तेरो पारा, तैँले मलाई कतिसम्म हेप्न सकेकी हँ? तैँले मलाई बेकुफ सम्झेकी छस्?
के भयो र आमा, तपाईँ किन यसरी कराउनु भएको?
के गरौँ त, तैँले कामै कराउनु पर्ने खालको गर्छिस् त। एक हप्ता पहिल्यैदेखि भनिराखेछु गएर टेलरमा सिलाउन दिएको कपडा ल्याइदिए भनेर। कति पटक बजार गइस्, तैँले मैले भनेको टेर्दै टेरिनस्। आफ्नो कपडा त सबै लिएर आइछस्, मेरो किन नल्याएकी त?
आमा, किन तपाईँ जति बेला पनि कति बेला यसलाई गाली गरौँ भनेर मौका कुरेर बस्नुहुन्छ र? यति सानो तिलको दाना जत्रो कुरालाई पनि पहाड जत्रो किन गराउनुहुन्छ र? त्यही पनि त्यो टेलरवालाले हजुरको कपडा अहिलेसम्म सिलाएकै छैन, म के गरौँ त नि?
हुन्छ खुब, तेरो आजभोलि मुख अलि बढी चल्न थालेछ है। आफ्नो सासूसित मुख मुखै लाग्छस्। एउटा कुरा ख्याल गर, म तेरो सासू हुँ, मेरो त बुहारी हो। जा बाथरुममा गएर कपडा धो, आज अरू काम पनि धेरै गर्न छ।
ल ल आमा, यहाँ थोरै काम छ, यो सकिने बित्तिकै गएर धोइहाल्छु।
जेसुकै मोर, तँसित बोल्न भन्दा नबोलेकै ठिक छ, बोलेर उही टाउको दुखाउन मात्रै हो।
आमा,
किन चिच्याइको? सुस्त बोले पनि सुन्छु।
खाना खान आउनुहोस्।
ल ल पस्के आए।
कति खडुस बुढी हो।
खैले खाना? ए बुहारी,
किन आमा?
यहाँ आइज। तैँले के हो यो घाँस र कुँडो ल्याएर दिएछस् मलाई?
भन्नुहोस् आमा।
गाई भैँसी जस्तो सम्झेछस्? घाँस र कुँडो ल्याएर दिने? यो दाल हेर्न, दाल यस्तो पातलो, झान्दा पनि नझानेर ल्याइछ, पानी जस्तो छ। अचार सचार पनि छैन, तरकारी पनि आफूले चाप्लेको छ। यसो बिमारी भएर टाठिएको मुखले अमिलो पिरो खान खोजेछ, खाना छ न चिल्लो छ न अमिलो छ न पिरो छ। मुखले टक्क खोजेछ, तैँले बिमारले खाने भन्दा बिजोग गराएर ल्याइछस्।
आमा, हजुरले डाक्टरले भनेको कुरा भुल्नुभयो र? डाक्टरले त हजुरलाई चिल्लो पिरो अमिलो नखान भन्नुभएको थियो नि।
डाक्टरले भन्यो भनेर हुन्छ र? डाक्टरले जे पनि बोलिदिन्छन्, त फेरि किन डाक्टरनी बन्न परेको? अलि टक्क खालको बनाएर लिएर आइज जा।
आमा, हजुर त्यस्तो खानेकुरा नखानुहोस्, फेरि बिरामी हुनुभयो भने।
बढी जान्ने नभए धेरै थुत्रो नखेला, अहिले थुत्रो सुत्रो चेक दिन्छु र बल्ल थाहा पाउँछिस्।
बुहारी, ए बुहारी,
ओहो हजुरआमा, आउनुहोस् भित्र, आज अचानक हाम्रो घरमा आउनु न।
ए आफ्नो घर आउँदा के भनेर आउनु पर्छ र? ओहो, यो मधेसमा कति घाम हो।
ढोक गरे आमा।
ए पाक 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 पाक, यहाँ जुत्ता खोल्न दिएन। ल ल ल भाग्यमानी होस्। ल कता गयो नाति?
त्यतै हुनुहुन्छ। अनि घरतिर के छ त नि हजुरआमा हालखबर?
ए सबै सन्चै छ।
ए
त त बिहा गरेर ल्याउँदा भन्दा राम्री भइछिस् है। अचल त मधेसमा आएर त पनि राम्री भइछिस्।
हजुरआमा पनि।
ए हजुरआमा पो आउनु भएको रहेछ। ढोका ढोका रे, ढोका रे हजुरआमा।
ए ल भाग्यमानी भयो मेरो नाति केटा, सन्चै छ। के दाढी पालेर यस्तो गरेर? छि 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 छि।
ए हजुरआमा रहर लाग्यो कि हेर्नुहोस् दारी पाल्न कस्तो देखिँदो रहेछु भनेर। अनि सन्चै हुनु लाग्यो रे।
सन्चै त छु के, त्यही भएर त आएँ नि यहाँ।
आज कताबाट हाम्रो घरमा आउनु चाहिँ मन लागेको छ नि हाम्रो हजुरआमालाई फेरि।
आउन त के को मन नलाग्दो र बाबु, याद आएर क्या र आउनु नानातिन याद आउन्न र? तेरो ठुलबाको घर उहाँ पाहाडमा, उहाँ पनि हुरुक्कै घर छ नि, एक्लै हिँड्न सक्दिनँ, त्यस्तै त हो नि बाबु।
यसपालि त हेर्नुहोस् हजुरआमा, झट्टै जान्छु भन्न पाइन्न नि, यहाँ पनि बस्नुपर्छ 2-4 महिना त, मैले त जानै दिन्न।
अहिले त पिरै नगर नाति, म त महिना दुई बसेर जाने हो, तेरी आमा देख्दिनँ खै त। कान्छी, ए कान्छी,
हजुर को हो? किन बोलाएको?
म हो क्या यहाँ आइज।
ल आमा, म यसो बाहिर जानुपर्ने काम छ, यसो गएर आउँछु, हजुरहरू बस्दै गर्नुहोस् है।
हुन्छ चाँडै आइस।
ल।
इज्जत त्यसरी डुल्ले डुल्ले गर्छ त।
त्यस्तै हो।
ए सासु आमा पो आउनु भएको रहेछ। ढोक गरेँ आमा।
ल भाग्यमानी भएस्, भाग्यमानी। सुतिछिस् क्या बस?
आमा सन्चै हुनुहुन्छ? गाउँतिर नि सबै सन्चै हुनु होला के रे?
अँ सबै सन्चै छन्। त त जात्रै मोटाइछिस् है, तेरो अझै पनि कुकरको भात पुसपास गरेर खाने बानी अझै गएन क्या हो?
आमा पनि।
जानु जात्रै थकाइ लाग्यो, एक गिलास चिसो सर्बत बनाएर लिएर जा त कान्छी।
जा त बुहारी, आमालाई एक गिलास चिसो पानी गराएर लिएर आइज।
हस् आमा।
अरे त त निकै सासु पल्टिछस् त, मैले त तँलाई पो हराइकिन् त, बिचारीलाई हराउँछिस् तैँले फेरि। यसको जिउ हेर्दाखेरि त यसले त जात्रै काम गर्ने जस्तो छ है, तँ त जात्रै टोकच्छिस् क्या हो कान्छी, जा तैँले ल्याए पनि हुन्छ।
लौ न आमा।
हो यसरी भन्ने बित्तिकै मान्नुपर्छ। बुहारी, ए बुहारी,
यही छु आमा, भन्नुहोस् किन हो?
तँलाई कसले बोलाएको र? म त नातिनी बुहारीलाई भनेको छु।
भन्नुहोस् आमा, किन?
यहाँ गीता मन्दिरको बारेमा मैले धेरै कुरा सुनेको छु, आज हिँड त मलाई यसो दर्शन गराइदे त।
तपाईँ चिन्ता नगर्नु आमा, म भर्खर तयार हुन्छु र तपाईँलाई मन्दिर दर्शन गराउन लिएर जान्छु।
तँलाई कसले मन्दिर हिँड भनेको छ र? म त नातिनी बुहारीसित जान्छु, त पनि हिँड्छ भने त यहाँ कसले खाना बनाउँछ र? त घर बसेर एउटा काम गर, मेरो लागि अलि धेरै चिल्लो हालेर रोटी, खिर, खिरमा चाहिँ नरिवल, बदाम, किसमिस, काजु हालेर अलि मिठो खिर बनाएर राख। बुहारी तिमी छिट्टो तयार हौ त, तिमी र म भएर मन्दिर दर्शन गर्न जाने हो।
हस् आमा, म भर्खरै आइहालेँ।
ल
यो फडुस बुढीले सास फेर्न दिने भइन, छिटो पाहाडतिर गइदिनु हुन्थ्यो नि। हे भगवान, मलाई यो फेरि के आइलाग्यो?
आमा, हजुरआमा, ल आउनुहोस् न मन्दिर।
है
ल।
ल।
जब यो बुढी मेरो घरमा आउँछे तब मलाई जिउँदै जलाउँछ कि झैँ गर्छे। जति बेला पनि मेरो बुहारीको अगाडि खिल्ली उडाएर ह्यापेर बोल्छे। यसलाई त केही न केही त गर्नै पर्छ। मेरो नाम पनि कुबिजा हो, कुबिजा। कहाँ म त्यसै छोड्छु र?
ए बुहारी, फुल त ल्याइछैनस् होला, ऊ त्यहाँ जा त फुल टिपेर लिएर जा त।
हजुर। ल हस्।
बुहारी ए बस त एकछिन। तिम्रो सासु कुबिजाको कुरा लिएर तिमीले कति पनि दुःख नमान है। त्यसको अलि मुख छुचो छ, अलि बडबडाउँछ के त्यो, त्यसको मनमा पाप छैन, त्यसको मन सफा छ के बुहारी। जहिले पनि आफ्नी सासूलाई आमा समान मानेर सेवा गर्नु नै त्यो बुहारीको कर्तव्य हो र, त्यो कहिले पनि नभुल।
हस् हजुरआमा, मैले कहिल्यै पनि मेरी सासु आमालाई र हजुरलाई पराई नजरले हेर्ने छैन। तपाईँहरू मेरो जन्म दिने आमा नभए पनि कर्म दिने आमा त हो नि। भन्छन् नि, जन्म दिने आमाभन्दा कर्म दिने आमा महान हुन्छन् भनेर।
ओहो मेरो नातिनी बुहारी कति बुद्धिमानी हुन्, तिम्रो कुरा सुनेर त मनमा आनन्द आयो मलाई त। हे भगवान्, यिनलाई रक्षा गर है। हिँड जाम, कुरै कुरा भुलियो, भोक पनि लाग्यो, त्यसले पकाएर भ्याइयो नि, हिँड जाम उठ।
हेलो,
म्याडम, आज हाम्रो बैठक बस्ने कुरा छ, हजुर ट्याममै उपस्थित भइदिनु होला है।
ए हो र, कहिलेदेखि हो?
के भन्नुहुन्छ म्याडमले?
ए हो र, ल बर्बाद हुने भयो, आमा पनि यतै हुनुहुन्छ।
को आमा, कसको आमा?
बिचरा बुवालाई सुत्न उठ्न पनि कति गाह्रो भएछ होला।
होइन, को बुवा भनेको? आज मिटिङ छ भनेर पो हजुरलाई फोन गरेको त।
ल ल हुन्छ, फोन राख, हामी आजैको बसमा चढ्छौँ।
ए म्याडम बाउलाई छिन् क्या हो?
बुहारी को बुवाको कुरा गरेको के भयो?
ससुरा बुवा, मतलब हजुरको बुढा के, उहाँ गाउँबाट फोन गरेको थियो मलाई, सँगै पढेको साथीले। बुवा सिकिस्तै बिमारी हुनुहुन्छ अरे।
बिचरा मेरो बुढालाई के भयो होला, बेला खानुभएछ कि नै? म पनि यता छु, एकचोटि सन्चो नभए मलाई फोन गरेको भए पनि त हुन्थ्यो नि।
हजुरले पिर गर्नुहुन्छ भनेर हजुरलाई फोन नगर्नु भएको अरे आमा। के गर्ने, बुवालाई भेट्न जान त मलाई नि मन थियो, तर
बो बुहारी तिमी नजाऊ, म आजै जान्छु, बरु मेरो झोला सोला मिलाइदेऊ त, जाऊ म आजै जान्छु।
ल आज पिलो निचरे चाहिँ आनन्द हुने भयो। छे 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 छे, फुल्ला पनि गनाएका। बुहारी कता गएछ बुहारी?
हजुर आमा भन्नुहोस्।
जाऊ त आमालाई उहाँ बाटोसम्म गाडी चढाएर आऊ त।
हस् आमा, पर्खिनु है, म यसो सल ओढेर आइहाल्छु।
ल ल छिटो आइज।
बुहारी मलाई अझ 15-20 दिन त बस्न मन थियो, के गरौँ, उहाँ बुढा बिरामी हुनुभएछ, गाह्रो नमान है, म फेरि आउँछु।
हुन्छ आमा,
ल गएँ है।
ल राम्रोसँग जानु।
ल। ओहो बुहारी, मैले त एउटा कुरा भुसुक्कै बिर्सिछु।
के बिर्सिनु भयो आमा?
भोलि तिम्रो सासूको बिहा भएको दिन हो कि, त्यो युनिभर्सिटी के के भन्छन् है, मलाई त भन्न आउन्न। मैले सुनका बाला बनाएर ल्याइदिएको थिएँ, हिँड्ने बेला हतार हतार भयो, दिन भुसुक्कै बिर्सेछु। यो तिम्रो सासूलाई लगेर देऊ है।
हस् आमा।
ल ल बरु हेर त, र बस पनि आयो। ल ल रोक रोक रोक।
अँ आमा, धन्न टाइममा आइया रहेछ।
धन्न गइयो बुढी, आजबाट त मलाई कानमा तेल हाल जस्तो आनन्द हुने भयो। आजबाट त ठुलै गरहको खड्को काट्यो, अब यो घरमा मेरो राज चल्छ फेरि। बुहारी त्यो बुढीलाई बस चढाइदिस्।
अँ आमा, चढाइदिएँ।
मलाई थाहा थियो त्यो बुढी त्यति सजिलै कहाँ यो घरबाट जान्थे र, त्यही भएर फोनमा नाटक पारेर बोलिदिएको त बुढी खुर्क्क गइहालिन्। त्यसै मेरो नाम कहाँ कुबिजा हो र कुबिजा।
आमा, यो तपाईँले ठिक गर्नु भएन। तपाईँलाई थाहा छ हजुरआमाले तपाईँलाई कति धेरै माया गर्नुहुन्छ भन्ने कुरा? हजुरआमाले त तपाईँको कति धेरै तारिफ गर्नुभएको थियो।
तिम्रो सासु कुबिजाको कुरा लिएर तिमीले कति पनि दुःख नमान है। त्यसको अलि मुख छुचो छ, अलि बडबडाउँछ के त्यो, त्यसको मनमा पाप छैन, त्यसको मन सफा छ के बुहारी। जहिले पनि आफ्नी सासूलाई आमा समान मानेर सेवा गर्नु नै त्यो बुहारीको कर्तव्य हो र, त्यो कहिले पनि नभुल।
त्यति मात्रै होइन, तपाईँको लागि उहाँले यो दुईवटा कङ्गन पनि पठाइदिनु भएको छ।
मलाई माफ गर बुहारी, मलाई माफ गर। मैले सासू र बुहारीलाई दुवैलाई हेला गरेँ। मैले तिमीलाई बुहारी भनेर कति हेला गरेँ, अपमान गरेँ, तर म पनि त एउटा बुहारी नै हो नि। आफ्नै परिवारलाई पनि मैले शत्रुलाई चाहिँ हेला गरेँ। मलाई माफ गर बुहारी, मलाई माफ गर।
नरुन्नु
मैले बुवा बिमारी हुनुहुन्छ भनेर आमालाई ढाँटेर घरबाट लखेटेँ।
हजुर, पिर नमान्नुहोस्। जब हामी यहाँबाट गयौँ। ल आमा, गाडी अब यहीँ आउँछ, यहीँ कुरौँ।
गाडी फेरि कतिखेर आउने रहेछ, ढिलो हुन्छ कि र मलाई वहाँ पुग्दासम्म।
अहिले आउला नि, नआत्तिनु न।
कुन आयो, कसको फोन आयो? हेलो,
के छ बुढी माउ, सहर गएपछि त आफ्ना बुढालाई पनि भुल्यौ क्या हो, फोन पनि गर्दिनौ।
तपाईँ
के भयो, किन अचम्म पऱ्यो कि?
त सिकिस्त बिरामी हुनुहुन्छ भनेर म त आज घर आउँदैछु नि।
धैत, नचाहिने कुरा, म त एकदम सन्चै छु। यहाँ पसलमा सामान बेचेर कति कारोबार गरिसकेँ मैले, के को बिरामी हुने हो, कसले भन्यो त्यस्तो झुटा कुरा?
उहाँ कान्छीले त गाउँमा सिकिस्त बिरामी हुनुहुन्छ भन्दै थियो त।
त्यो बुहारीलाई तिमी गएपछि काममा लदागी लदाई गरी आउले कि रे, त्यही भएर तिमीलाई घर पठाउने सुरु गरे कि त्यसले।
ए बुढा, म त तपाईँलाई हेर्नलाई अछेट लगाइसक्यो, म त घर आउन लागेको, बस चढ्ने ठाउँमा आएर उभिछु, म त गाडी हेरिछु।
ल ल ल, राम्रोसित आऊ।
ल ल, अहिले फोन राखेँ है। बुहारी, तिमी सासूलाई गएर यिनी कुरा नसुनाऊ है, फेरि आमाले ढाँटेको कुरा थाहा पाइछ भनेर चित्त दुखाउँछ कि।
हवस् आमा, हवस् आमा।
बुहारी, म आमा जस्तो सासूलाई कति मन दुखाएँ, कति हेला गरेँ, मेरो मन पोलेको छ। हेर्नुहोस् है, मैले जस्तो सासूलाई कसैले पनि नराम्रो नसोच्नु होला।